मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार, रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ
अनि म सुमित्रा लामा। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 6वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिनाल, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ।
रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि रहेको छ।
शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाको लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ।
नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो।
कार्यक्रम हाम्रो मन्थलीको आज 42औं अंक हो। आजको कार्यक्रममा रामेछापको मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटेको नगरको गतिविधि
र कार्यक्रमको अन्त्यमा रामेछापको मन्थली नगरपालिकाले अहिलेसम्म निर्माण गरेको ऐन, कानून, नियम, नीति र कार्यविधिहरू कार्यान्वयनको अवस्था, गत आर्थिक वर्ष 2080-81 मा नगरपालिकाको न्यायिक समितिले न्याय सम्पादनका लागि गरेका कामहरू, नगरपालिकाको न्याय सम्पादनमा देखिएका समस्याहरू र आगामी आर्थिक वर्ष 2081-82 मा न्यायिक समितिको कामलाई अझै प्रभावकारी बनाउनका लागि न्यायिक समितिले बनाएको योजना लगायतका बारेमा मन्थली नगरपालिकाका कानून अधिकृत सुदर्शन रायसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला।
श्रोता, रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगर विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। कार्यक्रममा अब सुनौ मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ मन्थली नगरपालिकाका महाशाखा प्रमुख हेमन्त बुढाथोकी।
मन्थली नगरपालिकाले यो हप्ता सञ्चालन गरेका कार्यक्रमहरू म यहाँहरूको सञ्चार माध्यम मार्फत आम दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी नगरवासी दाजुभाइ दिदीबहिनीहरू समक्ष राख्ने अनुमति चाहन्छु। मूलत यो हप्ता नगरपालिकाको आर्थिक वर्षको अन्तिम हप्ता पनि भएकोले यो हामी 25 गतेभन्दा पछाडि हाम्रा भुक्तानीका कामहरू भएका छैनन् र हामीले केन्द्रमा रिपोर्टिङ गर्ने कामहरू यो हप्ता अलिक बढी गरिरहेछौँ। केन्द्रमा रिपोर्ट चाहिँ पठाउनु पर्ने भएकोले रिपोर्टहरू पठाउने तयारी गर्ने पठाउने कामहरूलाई हामीले बढी प्राथमिकता दियौँ र यो विशेष गरी यो आर्थिक वर्षमा मन्थली नगरपालिकाले राजस्व को तर्फ चाहिँ राम्रै आफ्नो लक्ष्य अनुरूपको राजस्व प्राप्ति गर्न सफल भएको छ। हामीले 4 करोड 30 लाख चाहिँ वार्षिक राजस्व प्राप्त हुन्छ भन्ने अनुमान गरेका थियौँ। हामी कहाँ अहिले 4,63,19,718 रुपियाँ 7 पैसा हामी कहाँमा उठ्ती भएको छ। त्यो भनेको 107.72% हो। यसरी 7% चाहिँ हाम्रो लक्ष्यभन्दा बढी राजस्व उठेको छ भने अर्कोतर्फ हामीले यो आर्थिक वर्षभरि गरेका गतिविधिहरू आम नागरिक समक्ष जानकारी गराउन र हामीलाई यो वर्ष कामहरू काम कारबाहीहरू भइरहँदाखेरि नगरभित्र सञ्चालित भएका कार्यक्रमहरूको सन्दर्भमा थप सुधार गर्नका लागि रचनात्मक सुझावहरू प्राप्ति गर्नका लागि चाहिँ हामीले मन्थली नगरपालिकाले तेस्रो सार्वजनिक सुनवाई कार्यक्रम मन्थली नगरपालिकाको सभा हलमा चाहिँ हामीले आयोजना गरेका थियौँ। यहाँ त्यहाँ धेरै कोणबाट कुराहरू उठेको छ। नागरिक सर्वेक्षणदेखि लिएर नागरिकहरूको यो कार्यक्रम कार्यान्वयनको अवस्थाका बारेमा पनि कुराहरू उठेको छ। ती कुराहरूलाई हामी आगामी वर्ष सच्याएर जाने गरी हामी सबैले आफ्नो तर्फबाट चाहिँ ती सुझावहरूलाई चाहिँ आत्मसात गर्ने, ग्रहण गर्ने कामहरू।
हामीले गरेका छौँ र विशेष गरी मन्थली नगरपालिकाले आम नागरिकलाई प्रवाह गर्ने सेवा प्रवाहलाई चाहिँ चुस्त दुरुस्त बनाउनको लागि थप प्रगति गर्ने, थप सुधारहरू गर्दै जाने गरी हामीले सोचेका छौँ। र आउँदो हप्ता चाहिँ हामी आगामी वर्षको कार्यक्रमलाई कसरी व्यवस्थित गरेर जान सक्छौँ भन्ने सन्दर्भमा हामी कार्ययोजना बनाएर अघि बढ्ने गरी हामीले तय गरेका छौँ।
कार्यक्रम हाम्रो मन्थलीमा अहिले भर्खरै सुन्नुभयो मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेका विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि प्रस्तुत गर्दै हुनुहुन्थ्यो मन्थली नगरपालिकाका महाशाखा प्रमुख हेमन्त बुढाथोकी। श्रोता, रामेछाप सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले अहिलेसम्म आवश्यकताका आधारमा विभिन्न क्षेत्रसँग सम्बन्धित ऐन, कानून, निर्देशिका र कार्यविधिहरू निर्माण गरी कार्यान्वयन गरिरहेको छ। नगरपालिकामा रहेको न्यायिक समितिले पनि स्थानीय स्तरमा हुने विवादहरूको मेलमिलापका माध्यमबाट समाधान गर्दै आएको छ। न्यायिक समितिले पछिल्लो समय आफ्नो न्याय सम्पादनलाई थप प्रभावकारी बनाउँदै लगेको छ। गत आर्थिक वर्ष 2080-81 मात्रै नगरपालिकाले एउटा ऐन, 11वटा कार्यविधि, एउटा निर्देशिका र एउटा नीति गरी 14वटा ऐन कानूनहरूको निर्माण गरेको छ। नगरपालिकाको न्यायिक समितिमा यो अवधिमा 40वटा विवादहरू दर्ता भएकोमा 27वटा विवाद मेलमिलापका माध्यमबाट समाधान गरिएको छ।
कार्यक्रम हाम्रो मन्थलीको अन्त्यमा अब सुनौ रामेछापको मन्थली नगरपालिकाले अहिलेसम्म निर्माण गरेको ऐन, कानून, नियम, नीति र कार्यविधिहरूको कार्यान्वयनको अवस्था। गत आर्थिक वर्ष 2080-81 मा नगरपालिकाको न्यायिक समितिले न्याय सम्पादनका लागि गरेका कामहरू, नगरपालिकाको न्याय सम्पादनमा देखिएका समस्याहरू र चालु आर्थिक वर्ष 2081-82 मा न्यायिक समितिको कामलाई अझै प्रभावकारी बनाउनका लागि न्यायिक समितिले बनाएको योजना लगायतका बारेमा मन्थली नगरपालिकाका कानून अधिकृत सुदर्शन रायसँग गरिएको यो कुराकानी।
संघीयताको संस्थागत पश्चात नेपालको संविधानले स्थानीय तहहरूलाई स्थानीय सरकारको रूपमा मान्यता दिएर आफूलाई प्राप्त क्षेत्राधिकारको सम्बन्धमा अझ भन्ने हो भने एकल अधिकार जो संविधानको अनुसूचीमा उल्लेखित छन् ती एकल अधिकारको विषयमा नगरसभाबाट आफैले कानुन निर्माण गरेर कार्यान्वयन गराउन सक्ने अधिकार प्राप्त भएको छ। त्यसैको आधारमा मन्थली नगरपालिकाले पनि आफ्नो कार्य सम्पादनका दौरानमा आवश्यकताको महसुस गर्दै गएका चाहिँ कानुनहरू निर्माण गर्दै त्यसको चाहिँ कानुन निर्माण गरेर त्यसको परिपालन र त्यसको कार्यान्वयन गर्दै आइरहेको अवस्था हो। र हालसम्म मन्थली नगरपालिकाले विभिन्न ऐन, नियम, कार्यविधि, निर्देशिका र मापदण्ड गरेर 84वटा ऐन कानुन निर्माण गरिसकेको अवस्था छ।
यसो कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ?
मन्थली नगरपालिकाले कानुन निर्माण गर्दाखेरि आफ्नो दैनिक कार्य सम्पादनमा आवश्यकता देखिएका कानुनहरू नै निर्माण गर्दै गइरहेको हुनाले र अर्को भन्ने हो भने कानुनको निर्माणलाई सङ्ख्यात्मक भन्दा पनि आवश्यकताको आधारमा कानुन निर्माण गर्दै गएकोले मन्थली नगरपालिकाबाट हालसम्म जारी भएका कानुनहरू लगभग लगभग सबै कार्यान्वयनमा रहेको अवस्था रहेको छ।
कुनै त्यस्तो कानुन जसलाई निर्माण गरियो त्यसको कार्यान्वयनको पक्ष चाहिँ फितलो भयो भन्ने खालको अनुभूति त्यस्तो हुने खालको कुनै त्यस्तो छ छैन नि?
हालसम्म त्यस्तो अनुभूति चाहिँ हामीले गरेका छैनौँ।
हजुर, अब यो भर्खरै एउटा आर्थिक वर्ष सकियो, गत आर्थिक वर्ष, यो बिचमा चाहिँ यो वर्ष चाहिँ कतिवटा कानुनहरू निर्माण भए हाम्रो?
यो चालु आर्थिक अघिल्लो आर्थिक वर्षमा ऐन 3वटा, कार्यविधि 3वटा र मापदण्ड तथा निर्देशिका गरेर जम्मा 9वटा कानुनहरू जारी भएर कार्यान्वयनमा रहेको अवस्था रहेको छ।
यो स्थानीय राजपत्रमा प्रकाशित भएर कार्यान्वयन चरणमा आइसकेको अवस्था छ।
कार्यान्वयनमा आइसकेको छ। हजुर,
अब समग्रतामा यो जुन खालको एउटा कानुन निर्माण गर्ने एउटा परिपाटी छ, स्थानीय सरकारले पाएको अधिकारलाई प्रयोग गर्दै कानुन निर्माणहरू गरिराखेको अवस्था छ, आवश्यकताको आधारमा काम गर्दै जाने क्रममा आवश्यकता देखिन्छ, त्यही त्यही ठाउँहरूमा ऐन, कानुन, अब नियम, निर्देशिका, नीति, मापदण्डहरू निर्माण गर्ने कुराहरू रहिराखेको अवस्था छ। विशेष गरी यो कानुन निर्माण गर्दै गर्दा आवश्यकताको महसुस भइसकेपछि कानुनहरू बनाउने क्रममा त्यस्ता देखिने समस्या चुनौतीहरू हाम्रो यो जस्तो स्थानीय तहमा त्यस्तो देखिन्छन्, केही आएका छन् त्यस्तो?
सबैभन्दा महत्त्वपूर्ण कुरा त जो जनप्रतिनिधिहरू हुनुहुन्छ, अब नगरपालिका अथवा गाउँपालिका भनेको जनप्रतिनिधिमूलक संस्था हो। जनप्रतिनिधिहरूले नै कार्य सम्पादनको दौरानमा कानुनको आवश्यकता महसुस गरेर त्यस पछाडि कार्यपालिकाबाट सैद्धान्तिक सहमति चाहिँ त्यसको प्रदान गर्ने हो र कार्यपालिकाबाट सैद्धान्तिक सहमति कानुन निर्माणको लागि सैद्धान्तिक सहमति दिइसकेपछि त्यस पछाडि अब कानुन मस्यौदामा जान्छ र कानुन मस्यौदा चाहिँ विशेष गरी नगरपालिकामा कार्यरत कर्मचारीहरू।
मस्यौदा हुने हुन्छ र मस्यौदा भएको कानुनहरूलाई चाहिँ अब विधेयक समिति र विधायन समितिमा दफावार छलफल हुन्छ र त्यहाँ देखिएका आवश्यकता अनुसारका परिमार्जन भइसकेपछि अनि बल्ल कार्यपालिका र सभामा गएर यसको पारित हुने हुन्छ। अब यो कानुन निर्माणको अलिक काम चाहिँ अलिकति जटिलता पनि हो, किनभने हामीले सङ्घीय सरकारको कानुन निर्माणको प्रक्रियालाई पनि हामीले हेरेका छौँ। त्यहाँ पनि मुस्किलले एउटा अधिवेशनमा मुस्किलले एउटा दुईटा कानुनहरू चाहिँ पेश हुने, दफावार छलफल हुने र त्यही पनि पास हुनको लागि धेरै गाह्रो हुने कुराहरू हुन्छ। यद्यपि अब सङ्घीय सरकारको कानुन निर्माणका तहमा चाहिँ विभिन्न किसिमका चाहिँ पोख्त चाहिँ भुक्तभोगी अथवा अनुभवी चाहिँ कर्मचारीहरू हुनुहुन्छ, त्यहाँ विषयगत समितिहरूमा दक्ष जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यहाँ दफावार छलफल हुन्छ, त्यसको आवश्यकताको अनुभूति हुन्छ। सँगसँगै त्यसलाई चाहिँ अब कानुन निर्माणको लागि कुन कानुन निर्माण गर्ने हो त्यसका चाहिँ अब सरकारवाला विभिन्न चाहिँ सङ्घ संस्थाहरूले पनि उसको लागि चाहिँ विभिन्न किसिमको सहयोग गरिरहेको हुन्छ र त्यो कानुन जारी हुन्छ। तैपनि त्यो कानुनका केही न केही त्रुटिहरू हुन्छ भनेर त्यसको चाहिँ अलिअलि चाहिँ त्यसको छलफलमा आउने गर्छ अथवा मिडियाहरूमा आउने गर्छ अथवा टिका टिप्पणी हुने गर्छ। भने स्थानीय तहमा त्यो खालको न दक्ष जनशक्तिको व्यवस्था छ, न जनप्रतिनिधिहरू नै कानुन निर्माणको त्यस्तो पोख्त भएर खारिएर आएको हुनुहुन्छ।
हुनुहुन्छ।
यो हिसाबले कानुन निर्माण गर्दाखेरि आवश्यकताको आधारमा त्यसको चाहिँ सामान्य प्रक्रिया पुरा गरेर कानुन निर्माण गर्दै जाने हो र त्यस्तो कुनै त्रुटिहरू देखिएछ भने त्यसलाई चाहिँ अब परिमार्जन गर्दै जान सक्ने अवस्था हुनाले हामीले भनेको जस्तो ठ्याक्कै कानुन निर्माण गरेर त्यो कानुन चाहिँ कुनै पनि अकाट्य रूपमा अथवा चाहिँ भोलि परिमार्जन नै गर्नुपर्ने अथवा चाहिँ लामो समयसम्म कार्यान्वयनमा लान सक्ने गरी बन्न सक्ने अवस्था चाहिँ स्थानीय तहमा रहँदैन।
विशेष गरी अब यसरी यहाँले अघिकति अलिकति पक्ष विपक्षको कुरा अलिकति ल्याउनु भयो, तर यसरी यो विवादहरू समयमै निरूपण गर्न नसक्नु, यसरी सर्दै जानुको मुख्य समस्या चाहिँ के आउँदो रहेछ समाधान गर्ने क्रममा?
अब यो विवादको चाहिँ हामीले तोकेको समयमा भनेको समयमा समाधान हुन नसक्नुको चाहिँ मैले विशेष गरी त्यहाँ रहेर काम गर्दाखेरि तीन चारवटा आधारहरू स्पष्ट पाएको छु। यसमा पहिलो भनेको पक्षहरूको उपस्थिति गराउन नसक्नु कारणै हो। अब हाम्रो अधिकार भनेको न्यायिक समितिको अधिकार भनेको मेलमिलापको माध्यमबाट विवादको निरूपण गराउने नै हो र मेलमिलापको लागि विवादको निरूपण गराउँदा पक्षहरूलाई हामीले जबरजस्ती जोर जुल्म गरेर उपस्थिति गराउने भन्ने कुरा हुँदैन। उहाँहरूलाई विधि प्रक्रिया पुरा गरेर म्याद तामेली गरेर म्यादभित्र तपाईँहरू चाहिँ उपस्थित लिखित जवाबसहित उपस्थित हुनु भनेर हामीले चाहिँ लिखित अनुरोध गर्छौँ र त्यो अनुरोधहरूलाई चाहिँ कतिपय अवस्थामा पक्षहरूले चाहिँ नमानेको अथवा चाहिँ अस्वीकार गरेको अवस्था देखिएको छ एउटा। दोस्रो, अब एउटा पक्ष न्यायिक अथवा चाहिँ मन्थली नगरपालिकाको क्षेत्राधिकारभित्र रहेको र अर्को पक्ष त्यो नगरपालिकाभन्दा बाहिर रहेको अवस्थामा कारोबार र चाहिँ घटनाहरू चाहिँ नगरपालिका क्षेत्रभित्रै भएको रहेछ भने त्यो मुद्दाहरू पनि हाम्रो क्षेत्राधिकार ग्रहण गरेर हेर्न मिल्छ। त्यस्ता मुद्दाहरूमा अर्को पक्ष फरक पालिकाको भएको कारणले गर्दा उहाँलाई पनि विधिवत म्याद तामेली गरेर हामीले चाहिँ उपस्थित गराउन नसकेको अवस्था छ। यसले गर्दाखेरि पनि हाम्रो अलिकति विवाद लम्बिएको अवस्था छ। तेस्रो भनेको जो विवादका पक्षहरूमध्ये कुनै पक्ष आफ्नो कामको कारणले गर्दाखेरि बाहिर रहनुभयो, कोही विदेशमा हुनुहुन्छ, कोही चाहिँ अब काठमाडौँ अथवा चाहिँ मुलुकका विभिन्न ठाउँहरूमा पेसा व्यवसाय गरेर बस्नु भएको छ, उहाँहरू हामीसँग हामी निरन्तर सम्पर्कमा छौँ। उहाँहरू हामी आउँछौँ, फुर्सद भएपछि आउँछौँ र आएपछि मात्र यसको निपटारा गरौँ, त्यो उनीहरूले केही समय रोकिदिनु भनेर चाहिँ मौखिक रूपमा आग्रह गर्नुभएको अवस्था हुन्छ। यस्ता मुद्दाहरूको सन्दर्भमा चाहिँ अलिकति हामीलाई चाहिँ मुद्दाको किनारा गर्नलाई अलिक जटिलता हुने भएको छ।
अब यो विभिन्न कारणले यस्ता समस्याहरू त आइरहेको कुरा यहाँले तीन चारवटा बुँदागत नै रूपमा भन्नुभयो। विशेष गरी अब यो वर्ष 12वटा सरेको छ, हिजो 9वटा अर्को वर्ष पनि थियो। यसरी वार्षिक रूपमा यो जुन सर्दै जाने कुरा त बढ्दै गएको देखियो। यसको लागि केही त्यस्ता खालका योजनाहरू अथवा कसैले केही सम्बन्धित निकायले अझै प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने आवश्यकताहरू केही देख्नु भएको छ यहाँले?
त्यसको लागि चाहिँ समन्वय र सहकार्य नै सबैभन्दा ठुलो कुरा हो भनेर हामीले यसपालिको नयाँ कार्यक्रमहरूमा दुईटा कार्यक्रमहरू हामीले जोड्न प्रयास गरेका छौँ। यो विशेष गरी पक्षहरूलाई उपस्थित गराउनको लागि एउटा आफ्नो पालिकाभन्दा बाहिर रहेका पक्षहरूलाई चाहिँ पालिकामा उपस्थित गराउन र त्यसको लागि चाहिँ एउटा चाहिँ न्यायिक समितिबाट हेर्ने विवादमा चाहिँ एकरूपताको लागि भनेर हामीले रामेछाप जिल्लाका 8वटा पालिकाको न्यायिक समितिका पदाधिकारीहरूसँग बसेर एउटा अन्तर्क्रिया गर्ने कार्यक्रम एउटा राखेका छौँ। त्यसपछि हामी एउटा साझा धारणा बनाएर पक्ष उपस्थित गराउने कुरालाई एउटा खालको चाहिँ निचोड निकाल्न सकिन्छ भन्ने लाग्छ। दोस्रो भनेको यो रामेछाप जिल्लामा रहेका विभिन्न न्यायिक अर्धन्यायिक निकायहरूसँग पनि हामीले समन्वयात्मक बैठक गर्ने गरी एउटा कार्यक्रम राखेका छौँ। यसभित्र चाहिँ अदालत लगायत प्रहरी, प्रशासन, मालपोत, वन जस्ता चाहिँ यी जुन कार्यालयहरू छन् जसले चाहिँ न्यायिक रूपमा पनि कामहरू गर्छन्। यस्ता निकायहरूको पनि एउटा बैठक राखेर उहाँहरूसँग विशेष गरी प्रहरी प्रशासनसँग अलिकति अनुरोध गरेर हामी कहाँ पक्ष उपस्थित हुन नसकेका पक्षहरूलाई चाहिँ उपस्थिति गराउनको लागि उहाँहरूलाई पनि एउटा किसिमको चाहिँ सहयोगको एउटा अपेक्षा हामीले गर्ने गरी त्यो कार्यक्रम राखेका छौँ। यी दुईटा कार्यक्रमहरू सञ्चालन गर्न सकियो भने यसले चाहिँ पक्कै पनि एउटा सकारात्मक रूपमा चाहिँ एउटा कुनै किसिमको एउटा निर्णय गर्ला र यसले हामीलाई पक्षहरू आगामी दिनमा पक्षहरू उपस्थित गराउन सहज हुन्छ र त्यो पक्षहरू हामीले भनेको समयमा हामीले उपस्थित गराउन सक्यौँ भने मुद्दाको यसरी चाहिँ जिम्मेवारी सर्ने कुराहरू चाहिँ न्यून भएर जानेछ भन्ने आशा गरिएको छ।
हजुर, अब यो विशेष गरी न्यायिक समितिले गर्ने कार्य सम्पादन कस्तो छ भनेर, प्रभावकारी छ कि छैन भनेर तपाईँलाई त्यो प्रश्न सोध्न त्यति उपयुक्त नहोला, तर पनि एउटा आधारले हेर्दाखेरि पुरानो आवेदन चाहिँ गयो कि गएन, माथिल्लो निकायमा गयो कि गएन भन्ने आधारहरू नै हेर्नु पर्ला। यहाँहरूले छिनोफानो गर्नुभएको कुनै पनि विवादहरू त्यसरी माथिल्लो निकायसम्म गएको छ कि छैन, अहिलेसम्मको अवस्था के छ?
अब न्यायिक समितिले गरेको काम चाहिँ प्रभावकारी भयो कि भएन भनेर त्यसको चाहिँ कसी लाउने भनेको हामीले त्यही दुईवटा कुरा हो। एउटा निर्णय कार्यान्वयन भयो कि भएन, त्यो निर्णय उप कुनै पुनरावेदन गयो कि गएन कुनै पक्ष एउटा, दोस्रो मिलापत्र जुन हामी मिलमिलाप गराउँछौँ त्यो मिलमिलापबाट त्यो मुद्दा निप्टारा भयो कि अथवा अरू कुनै समस्या सृजित भएर फेरि उहाँहरू चाहिँ अर्को न्यायिक निकायमा जानुपर्ने अवस्था भयो कि भएन। यी दुईवटा कुराहरूलाई हामीले हेर्न सक्यौँ भने न्यायिक समितिको कार्य सम्पादनको विषयमा हामीले गुण र दोष पत्ता लगाउन सक्छौँ। अब मन्थली नगरपालिकाको न्यायिक समितिको कुरा गर्ने हो भने न्यायिक समितिले गरेका निर्णय उप अघिल्लो आर्थिक वर्षमा पनि एउटा पनि मुद्दामा पुनरावेदन परेको अवस्था छैन, 79-80मा पनि छैन।
79-80मा पनि।
त्यो कारणले गर्दाखेरि हामीले गरेको काम एउटा प्रभावकारी छ भन्ने कुरा हामीले भन्न सक्छौँ। दोस्रो, मिलापत्रको कार्यान्वयनको अवस्थामा अहिलेसम्म नगरपालिकाको न्यायिक समितिले गरेको मिलापत्रको कार्यान्वयन भएन भनेर कुनै पनि पक्ष फेरि चाहिँ फर्केर चाहिँ न्यायिक समितिमा अथवा कुनै न्यायिक निकायमा जहाँ गएको हामीसँग त्यस्तो रेकर्ड छैन र हामीलाई जानकारी पनि छैन। यो हिसाबले जति हामीले कार्य सम्पादन गरेका छौँ त्यो कार्य सम्पादन प्रभावकारी छ भनेर भन्न सक्ने आधार तय भएको छ।
अब यसरी न्यायिक समितिमा एउटा विशेष गरी यहाँबाट मेरो समाधान हुन्छ समस्या भनेर पीडित पक्षले आएर त्यहाँ निवेदन दिइसकेपछि पीडितलाई उपस्थित गराउने, त्योसँग छलफल गराउने, बारम्बार छलफलमा बस्ने, यो सबै कुरा प्रक्रियागत रूपमा झन्झटिलो पनि छ। यहाँले अघि पनि भन्नुभयो, विशेष गरी मान्छेलाई उपस्थित गराउनै समस्या भएर पनि पछिल्लो वर्षलाई सर्ने अवस्था रहेको छ भनेर। अब यसरी न्यायिक समितिले समाधान गरिसकेको विवाद दोहोरिएर आउने समस्या चाहिँ छ कि छैन हाम्रोमा, कस्तो छ? यो एकचोटि समाधान गरेर पठाइसकेपछि फेरि दोहोरेर आउने अथवा अर्को निकायतिर जाने त्यस्तो अवस्था छ कि छैन?
अब न्यायिक समितिमा आएका मुद्दा जो हामीले मिलापत्र गरेका छौँ त्यो मिलापत्र चाहिँ कुनै चाहिँ मिलापत्रहरू शर्तसहितको मिलापत्र छन्। त्यो दुइटै पक्षले स्वीकार गरिएको अवस्थामा शर्तसहितको मिलापत्र गरिएको छ। त्यस्ता मिलापत्रहरू चाहिँ त्यो शर्तको समयभित्र पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको, आंशिक कार्यान्वयन त भएको छ, पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको भन्ने एउटा दुईवटा गुनासो आएका छन्। त्यसको लागि पनि हामीले त्यो गुनासोको पनि सुनवाई गरिसकेका छौँ। त्योभन्दा बाहेक अब अरू निकायमा त्यही मुद्दालाई लिएर अरू निकायमा गएको जानकारी हामीलाई छैन, गएको हुनसक्छ त्यो जानकारी हामीलाई छैन। किनभने त्यो गएको रहेछ भने फेरि मिसिल चाहिँ हाम्रै झिकाउने हुनाले त्यो जानकारी हामीलाई हुन्छ। तर त्यो हिसाबले अहिलेसम्म मिसिल झिकाउने आदेश भएर नआएको, कुनै पनि निकायबाट नआएको कारणले गर्दाखेरि अन्त पनि त्यो गएको छ भन्ने हिसाबले त्यो भन्न सक्ने आधार छैन।
कुनै निकायबाट आएको छैन।
अब एउटा दुईवटा केसहरूको सन्दर्भमा चाहिँ अलिकति कुराहरू उठेको छ। उदाहरणको लागि हाम्रो क्षेत्राधिकार, पूर्ण क्षेत्राधिकार ग्रहण गर्न सकेका केही विषयहरू छन्। त्यसमा अब मन्थली नगरपालिकाले त्यहाँ एउटा न्यायिक समितिको सचिवालयको रूपमा न्यायिक समितिले हेर्न मिल्ने विवादहरू हेर्छ। दोस्रो, नगरपालिकाको पनि आफ्नो क्षेत्राधिकार रहन्छ जो न्यायिक समितिमा दर्ता हुँदैन, नगरपालिकामा आएर नगरपालिकामा दर्ता भएर त्यो नगरपालिकाको सरोकार रहेका क्षेत्रहरू पनि कानुन शाखा मार्फत चाहिँ त्यसलाई चाहिँ त्यो छलफल गराउने अथवा त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउने गरी केही चाहिँ निवेदनहरू आएका हुन्छन्। त्यो न्यायिक समितिमा नआएका निवेदनहरू जो न्यायिक समितिको क्षेत्राधिकार होइन त्यो बाहेकका निवेदनहरूसँग चाहिँ त्यो गुनासोहरूको लागि चाहिँ त्यहाँका पक्षहरूले चाहिँ न्यायिक समितिसँग जोडेर यो न्यायिक समितिले हेर्दैन भन्ने कुराहरू केही टिका टिप्पणी भएको छन्। त्यो उहाँहरूले कुरा नबुझेर हो, किनभने त्यो न्यायिक समितिको क्षेत्राधिकारभित्र आयो कि नगरपालिकाको क्षेत्राधिकारभित्र आयो त्यो कुरा उहाँहरूले चाहिँ बुझाउन नसकेको कारणले अथवा बुझ्न नसकेको कारणले गर्दा त्यो कुराहरू, ती विषयहरू, ती इस्युहरूलाई चाहिँ न्यायिक समितिसँग जोडेर अलिकति न्यायिक समितिको चाहिँ कार्य सम्पादन चाहिँ अलिकति केही प्रभावकारी भएन सकेन कि भन्ने प्रश्न टिका टिप्पणी उठेका छन्। तर त्यो चाहिँ विशुद्ध नगरपालिकासँग सम्बन्धित मात्रै भएको र त्यो नगरपालिकाको क्षेत्राधिकारको विषयमा चाहिँ त्यो निप्टारा गराउनुको लागि चाहिँ अरू निकायहरूको पनि सहयोग चाहिने। उदाहरणको लागि जिल्ला प्रशासन कार्यालय हुनसक्छ कतिपय चिजहरूमा, सरकारी सार्वजनिक जग्गाको विषयमा भयो भने मालपोत नापीसँग त्यो हुनसक्छ। यी सबैको चाहिँ संयोजन हुन नसकेको, वनको कुराहरू आयो भने डिभिजन वन कार्यालयसँग हुनसक्छ। यी सबैको संयोजन बेलामा हुन नसक्दाखेरि केही मुद्दाहरू नगरपालिकामा आएका केही इस्युहरूलाई अलिकति हामीले व्यवस्थापन गर्न सकेका छैनौँ र त्यसको खप्की पनि न्यायिक समितिले खानु परेको अवस्था हो। नभए शुद्ध विशुद्ध न्यायिक समितिको क्षेत्राधिकार ग्रहण गरेर आएको विषयमा त्यही पक्ष उपस्थित गराउन नसकेको भन्दा बाहेकको विवादहरूमा अरू समस्या छ जस्तो मलाई लाग्दैन।
भनेपछि अझै पनि नागरिक स्तरमा न्यायिक समितिले कस्ता खालका विवादहरू हेर्छन्, मलाई कस्तो समस्या पर्यो भने चाहिँ म यहाँ जाने भन्ने खालको बुझाइमा कमी छ भन्न सकिन्छ?
एकदम एकदम त्यो देखियो। त्यो विवादको त्यो देखिएको कारणले गर्दा हामीले आगामी आर्थिक वर्षको कार्यक्रममा नै नगरसभाले, अब यो अहिले चालु आर्थिक वर्ष भनौँ, नगरसभाले त्यो कुरालाई चाहिँ अनुभूति गरेर चालु आर्थिक वर्षको लागि हामीले न्यायिक सचेतीकरण कार्यक्रम भनेर 14वटा वडाहरूमा कम्तीमा न्यायिक समितिको क्षेत्राधिकारको सन्दर्भमा के के मुद्दाहरू कसरी चाहिँ हेर्छ भन्ने विषयमा चाहिँ त्यहाँ नागरिक स्तरसम्म जनचेतना फैलाउनको लागि हामीले केही कार्यक्रम राखेका छौँ। र यो भनेको यही कार्यक्रमबाट हामीले चाहिँ त्यसलाई अलिकति यी खालका चाहिँ समस्याहरूलाई समाधान गर्ने जमर्को गर्नेछौँ।
यो मतलब वडा कार्यालयको केन्द्रमा चाहिँ यो कार्यक्रम हुन्छ कि यो टोल टोलमै पुग्छ, के छ?
होइन, अहिले भनेको वडा केन्द्रमा बसेर त्यो वडाभरि काम गर्ने जो चाहिँ अलिकति चाहिँ संस्थागत व्यक्तित्वहरू हुनुहुन्छ, ती व्यक्तित्वहरूसँग बसेर छलफल चलिसकेपछि गाउँटोलमा आउने विवाद उहाँहरूसँग कुनै न कुनै हिसाबले नजोडिकन सिधै नगरपालिका अथवा चाहिँ अदालत जाँदै जाँदैन भन्ने हामीले अनुभूति गरेका छौँ। त्यसकारण त्यो अलिकति जानकार भन्छौँ हामी त्यो टोलका, ती टोलका जानकारहरूलाई राखेर एक किसिमको छलफल चलाउने गरी यो हामीले पहिलो चरणको यो कार्यक्रम तय गरेका हौँ।
अब यो मेलमिलाप केन्द्रहरूको पनि अलिकति कुरा गरौँ न। विशेष गरी यो मेलमिलाप, विशेष गरी न्यायिक समितिको कामलाई नै अझ एउटा क्रियाशील बनाउनका लागि, कार्य सम्पादनलाई प्रभावकारी बनाउनका लागि त्यसको विङ्सका रूपमा यो मेलमिलाप केन्द्रहरूको सबै वडामा व्यवस्थापन गरिएको छ। ती वडामा रहेका मेलमिलाप केन्द्र अथवा मेलमिलापकर्ताहरूको व्यवस्थापन कसरी गरिएको छ, उहाँहरूको सक्रियताका कुराहरू, उहाँको सेवा सुविधासँग जोडिएका कुराहरू पनि आउन सक्छ। त्यसको व्यवस्थापन चाहिँ न्यायिक समितिले कसरी गरेको छ, यसबारे पनि जानकारी गराइदिनुहोस्।
न्यायिक समितिमा आउने विवादहरूलाई चाहिँ मेलमिलापको माध्यमबाट नै चाहिँ त्यसमा चाहिँ टुङ्गोमा पुर्याउनको लागि सबै वडामा सक्रिय मेलमिलापकर्ताहरूको खाँचो अनुभूति गरेर नै 14वटा वडाहरूमा मेलमिलाप केन्द्र स्थापित भइसकेका छन्। र त्यो मेलमिलाप केन्द्रहरू चाहिँ वडा कार्यालयसँगै रहनुभन्दा वडा कार्यालयसँगै चाहिँ सँगै तर कार्य सम्पादन चाहिँ छुट्टै कोठामा बसेर उहाँहरूको चाहिँ छुट्टै ढङ्गले चाहिँ त्यो कार्य सम्पादन गर्न सहयोग पुगोस् भनेर हामीले प्रत्येक वडामा छुट्टा छुट्टै कार्यालय व्यवस्थापन गर्ने गरी न्यायिक समितिको के अरे मेलमिलाप केन्द्रहरू हामीले स्थापना गर्ने कार्य गरिसकेका छौँ। र त्यसको लागि अब मेलमिलाप केन्द्रमा आउने विवादहरू मेलमिलापकर्ताहरूले बसेर गुनासो सुनवाईको लागि उहाँहरूले केही हामीले सेवा सुविधा पनि दिने भनेर बजेटमा व्यवस्था गरेका छौँ। त्यसको लागि उहाँहरूले विवाद मिलाउनु हो भने बढीमा 3 जना मेलमिलापकर्ता बसेर एउटा विवाद हेर्ने गरी हामीले त्यो एउटा कार्यविधि निर्माण गरेका छौँ। र 3 जना उहाँहरूले बसेर विवाद हेर्दाखेरि प्रत्येक व्यक्तिलाई, प्रत्येक मेलमिलापकर्तालाई विवाद मिलाए बापत दिनको त्यो चाहिँ एउटा विवादको 700 रुपियाँ चाहिँ उहाँहरूलाई चाहिँ यसो त्यो पारिश्रमिक दिने गरी हामीले तय गरेका छौँ। र त्यस पछाडि उहाँहरू चाहिँ त्यही विवादमा बस्नुभयो र मेलमिलाप हुन सकेन भने त्यस्तो बेलामा नि उहाँहरू बैठक बस्दाखेरि कम्तीमा चिया नास्ताको लागि उहाँहरूलाई पुगोस् भनेर हामीले एकजना मेलमिलापकर्ता बराबर 100 रुपियाँ दिने गरी त्यो कार्यविधिमै व्यवस्था गरेर बजेट व्यवस्थापन गरेका छौँ। र त्यो हिसाबले हामीले चाहिँ उहाँहरूलाई चाहिँ मेलमिलापको काममा उहाँहरूलाई चाहिँ अलिकति जागरुक गराउन खोजिरहेका छौँ। र दोस्रो, उहाँहरूको क्षमता विकासको लागि हामीले वर्षेनी केही न केही कार्यक्रमहरू जोड्दै आएका छौँ र त्यो क्षमता विकासको कार्यक्रमहरूले उहाँहरूलाई त्यो मेलमिलापको काममा संलग्न हुनको लागि केही ऊर्जा पनि प्राप्त भएको त्यो अनुभूति पनि हामीले गरेका छौँ।
क्रियाशीलताको हिसाबमा चाहिँ कस्तो छ मेलमिलाप केन्द्रहरू?
क्रियाशीलता छ। उहाँहरूको विवाद आयो भन्ने बित्तिकै उहाँहरू अरू सबै कामलाई थाती राखेर त्यो विवाद समाधानको लागि उहाँहरू जुट्नुहुन्छ, त्यो कुरा हामीले पाएका छौँ।
अब यहाँ त तपाईँसँग धेरै पटक मैले कुराकानी गरिसकेँ, मैले सायद दोहोऱ्याएर पनि यो प्रश्न यहाँलाई गरिसकेँ होला धेरै ठाउँमा। मन्थली नगरपालिकामा भन्दा पनि केही पालिकाहरूमा चाहिँ विशेष गरी यो मेलमिलाप केन्द्रमा आउने विवादहरूमा वडा अध्यक्ष अथवा जनप्रतिनिधि आफै बसेर रोबरमा पनि मिलाउने कुराहरू हुने रहेछ। विशेष गरी यसो गर्न मिल्छ कि मिल्दैन, अनि हाम्रो नगरपालिकामा यस्तो छ कि छैन? कति त विशेष गरी धेरै गुनासोहरू त जनप्रतिनिधिसँग जोडिएका गुनासोहरू पनि त्यहाँ आउन सक्छ। त्यो विषयमा त किनभने कार्यविधिले त त्यो भन्दैन, उहाँलाई राख्न मिल्दैन भन्ने छ। हाम्रो नगरमा चाहिँ यस्तो खालको एक्सर्साइजहरू छन् कि छैनन्, कि पहिला थियो भने हामीले सुधार्यौँ?
कि अझै हुँदैछ कि कहीँ कतै?
हामीले अब मेलमिलाप सबै मेलमिलाप केन्द्रहरूमा मेलमिलापकर्ताको व्यवस्थापन गरेका छौँ र मेलमिलापको चाहिँ हामीले समिति पनि बनाएका छौँ। त्यो मेलमिलाप समितिमा मेलमिलापकर्ता मध्येबाट एकजना संयोजक र अरू सदस्य रहने गरी त्यो रोस्टर पनि हामीले बनाएका छौँ र त्यसमा त्यो रोस्टर संयोजक राख्नु भनेको उहाँहरू चाहिँ विशुद्ध, मैले अघि नै पनि यहाँहरूसँग निवेदन गरेँ, हामीले वडा कार्यालयमा होइन छुट्टै कार्यालय व्यवस्थापन गरेर छुट्टै कोठा व्यवस्थापन गरेर पक्ष विपक्षलाई त्यहाँ राखेर मेलमिलापको सामान्य सिद्धान्त जे छन् त्यो सिद्धान्तभित्र रहने गरी नै हामीले मेलमिलाप हुनुपर्छ भनेर त्यो खालको वातावरण हामीले तय गरिसकेका छौँ भने त्यसमा जनप्रतिनिधि अथवा वडा अध्यक्षको हस्तक्षेप होला जस्तो मलाई लाग्दैन र वडा अध्यक्षले हस्तक्षेप गरेको कारणले गर्दा यो मेलमिलाप भएन अथवा त्यो मेलमिलाप चाहिँ कोल्टे खालको भयो भन्ने खालको गुनासो अहिलेसम्म आएको पनि छैन।
अब यो मेलमिलाप केन्द्रहरूको व्यवस्थापनको लागि विशेष गरी वडा तहमा रहेका त वडा तहका जनप्रतिनिधिहरूले पनि चासो चिन्ता व्यक्त गर्न जरुरत छ। त्यहाँ रहेका मेलमिलापकर्ताहरूको व्यवस्थापन, मेलमिलाप केन्द्रकै व्यवस्थापनका कुराहरूमा पनि जनप्रतिनिधिहरूको चासो चिन्ता त्यसमा कस्तो देखियो?
होइन, उहाँहरूले त अब हामी कार्यपालिकामा छलफल गर्छौँ मेलमिलाप केन्द्रहरूको र मेलमिलापकर्ताहरूको सन्दर्भमा। उहाँहरूले मेलमिलाप केन्द्र स्थापना भएर आफ्नो चाहिँ त्यो कामको चाहिँ एउटा बोझ नै, कार्य बोझै हटेको भन्ने अनुभूति गर्नुभएको छ। त्यो कुरा उहाँहरू व्यक्त गर्नुहुन्छ। त्यसले गर्दा आउने विवादहरूमा वडा अध्यक्ष जो आफै लागेर जुन समय व्यतीत हुन्थ्यो त्यसको सट्टा मेलमिलापकर्ताहरूले त्यसको व्यवस्थापन गर्नुभएको छ, मिलापत्र गराइदिनु भएको छ। त्यसले गर्दाखेरि हाम्रो एउटा एक किसिमको कार्य बोझ पनि हटेको छ र अर्को त्यो आफ्नो वडाभित्र मेलमिलापको लागि अथवा विवाद समाधानको लागि एउटा किसिमको चाहिँ राम्रो चाहिँ एउटा विङ्सको रूपमा काम गरेको छ भन्ने उहाँहरूको अनुभूति रहेको पाइन्छ।
अब धेरै पालिकातिर स्वयं पालिका उपाध्यक्ष उपप्रमुखले नै गुनासो गर्नुभएको छ। यो सतैमा आएर धेरै हाम्रा जिल्लाका मात्र नभएर अन्य जिल्लाको पनि गुनासो गर्नुहुन्छ। वार्षिक रूपमा बनाउने नीति कार्यक्रम बजेटमा जुन न्यायिक समितिले चाहिँ पेश गर्ने बजेट अथवा कार्यक्रममा चाहिँ विशेष गरी यो चाहिँ उपप्रमुख अथवा उपाध्यक्षको कार्यक्रम हो भन्ने खालको बुझाइ कार्यपालिकामा हुँदाखेरि हामीले सोचे अनुसारले काम गर्न सकेनौँ भन्ने गुनासोहरू आउने गरेको छ। यस्तो अनुभूति हाम्रो पालिकामा पनि भएको छ, मन्थली नगरपालिकामा पनि।
अब अन्यत्र कसरी गुनासो आयो त्यो कुरा चाहिँ मैले अलिकति अब बुझ्न सकिनँ होइन। अब मैले लागेको चाहिँ के हो भने बजेट नीति कार्यक्रम र बजेट निर्माणको लागि कानुनले तोकेका समितिहरू छन्। त्यो समितिहरू विषयगत समिति मार्फत बजेटहरू प्रस्ताव भएर आउने हो र विषयगत समितिले आएका बजेटहरू नै तपाईँको चाहिँ त्यस पछाडि बजेट तर्जुमा समितिमा जाने हो र बजेट तर्जुमा समितिले तय गरेका बजेटहरूको सन्दर्भमा अनि बल्ल कार्यपालिकामा छलफल हुने हो। अब बजेट तर्जुमा समितिको संयोजक उपप्रमुख आफै हुने कानुनी व्यवस्था छ। न्यायिक समितिको संयोजक पनि आफै रहने र बजेट तर्जुमा समितिको संयोजक पनि आफै रहेको अवस्थामा आफूले बनाउने बजेट नीति कार्यक्रममा अनि त्यही कार्यक्रम चाहिँ उपप्रमुखको मात्रै भयो अथवा उपाध्यक्षको मात्रै भयो अथवा त्यो कार्यक्रम परेन भन्ने गुनासो त हुने गर्ने कसलाई, गर्ने कसले, किनभने आफै हो।
कार्यपालिकामा छलफल गर्दै यति बजेट नछुट्याउ भन्ने कुरा त आउला, धेरै भयो भन्ने कुराहरू आउन सक्ला।
त्यही त मैले भने नि। अब कतिपय पालिकाहरूको मैले हेर्छु बजेट निर्माणको उहाँहरूको तौर तरिकै फरक छ के। कानुनले एक किसिमको तोकिदिएको छ, किनभने सबै चिज कार्यपालिकाले नै टुङ्गो लाउने अथवा नगरसभाले टुङ्गो लाउने हो भने कानुनले निर्माण गरेका विषयगत समितिहरूको काम के त? त्यो त विभिन्न चिज कानुनले नै तोकिदिएको छ नि त विषयगत समितिहरू। विषय क्षेत्रगत बजेट त त्यो विषयगत समितिबाट प्रस्ताव भएर आउने हो। अनि विषयगत समितिबाट विषय क्षेत्रगत बजेट प्रस्ताव गरेर पहिला त्योभन्दा अगाडि त स्रोत सीमा निर्धारण समिति छ। स्रोत सीमा निर्धारण समितिले कुन क्षेत्र कुन विषयसँग कति बजेट छुट्याइदिने भन्ने निर्धारण त त्यसले गर्छ। अनि उसले छुट्याइदिएको बजेटको आधारमा विषयगत समितिमा छलफल हुने हो र विषयगत समितिले पेश गरेको बजेट बजेट तर्जुमा समितिमा जाने हो र बजेट तर्जुमा समितिमा रहने पदाधिकारी भनेको त्यसमा उपप्रमुख अथवा उपाध्यक्ष संयोजक रहनुहुन्छ, बाँकी फेरि सबै सदस्यहरू भनेको त विषयगत समितिका संयोजकहरू हुनु व्यवस्था छ। भनेपछि आफूले ल्याएको कार्यक्रमहरू बजेट तर्जुमा समितिमा त्यहाँ फिल्ट्रेसन हुन्छ र फिल्टर गरिसकेपछि अनि बजेट तर्जुमा समितिले एकमुष्ट कार्यक्रम बनाएर कुन विषय क्षेत्रगतसँग कति बजेट राख्ने भनेर बल्ल कार्यपालिकामा पेश गर्ने हो। र कार्यपालिकाले चाहिँ छलफल हुने भनेको त्यो शीर्षकमा बजेट उपयुक्त छ कि छैन, त्योभन्दा बढी प्राथमिकता अर्को छ भने त्यही विषयगत क्षेत्रगतसँग मात्रै मिल्ने बजेट अर्को शीर्षकमा हाल्ने हो। त्यो र चाहिँ तोडमोड गरेर एकछिनको लागि मानौँ न्यायिक समितिको मेलमिलापकर्ताको लागि भनेर तोकिएको पैसा बजेट तर्जुमा समितिले ल्यायो भने त्यो पैसा बाटोमा लगेर हाल्ने अधिकार त्यो कार्यपालिकाले राख्दैन, त्यही क्षेत्रसँग रहनु पर्यो।
अर्कोमा लान मिल्छ।
विषय क्षेत्रगतसँग त बजेट छुट्याउने अधिकार भनेको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको हो। त्यो प्रक्रियाबाट आयो भने कार्यपालिकामा पेश भएको बजेट तोडमोड शीर्षकै तोडमोड हुने अवस्था रहँदैन। तर हाम्रो चाहिँ त्यो प्र्याक्टिस त्यो नभएको कारणले गर्दाखेरि एकैचोटि कार्यपालिकामा अझ कार्यपालिकामा भनौँ भने पनि 2, 3, 4 जना चाहिँ प्रभावशाली जनप्रतिनिधि बसेर प्रभाव खालको राख्ने मान्छेहरू बसेर चाहिँ त्यसलाई बजेट बनाउने, अनि त्यही लगाएर कार्यपालिकाले चाहिँ ताली ठोकाउने, अनि त्यही लगाएर सभामा ताली ठोकाउने जुन ट्रेन छ त्यो ट्रेनले विधि प्रक्रिया नगइकन त्यो ट्रेनमा हामी चाहिँ बजेट निर्माण गर्न थाल्यौँ भने फेरि त्यहाँ चाहिँ प्रभावको आधारमा कुन त्यो चाहिँ कार्यक्रम आवश्यकताको आधारमा होइन, प्रभावको आधारमा छनौट हुने अवस्था हुन्छ र त्यसले सोचेको ठाउँमा भनेको जस्तो काम नहुन सक्ने खतरा चाहिँ बढ्छ, आउँछ।
प्रभाव राख्ने खालका हामी विधि प्रक्रियाभित्र छिरेनौँ, समस्या अनि यस्ता गुनासाहरू आउँछ होइन। हजुर, अब हामी अन्तिममा पनि छ कुराकानीको, विशेष गरी अब चालु आर्थिक वर्षमा चाहिँ मन्थली नगरपालिकाको न्याय सम्पादनको क्षेत्रमा के कति बजेटहरूको व्यवस्थापन भएको छ, अनि अघि यहाँले केही कार्यक्रमहरू त भनिसक्नुभयो विशेष गरी, अनि यी कार्यक्रमहरू कसरी सञ्चालन हुन्छ यसबारे पनि अन्तिममा जानकारी गराइदिनुहोस् न।
अब मन्थली नगरपालिकामा अलिकति यो दायित्व सिर्जना भएका योजनाहरू कार्यक्रमहरू अलि बढी भएको कारणले गर्दा यसपालिको बजेट निर्माणमा अलिकति पालिका खुम्चनुपर्ने अवस्था रहेको छ। केन्द्रले बजेट चाहिँ कटौती गर्दै घटाउँदै लगेको अवस्था छ र तोकिएको बजेट पनि बजेटका सिलिङहरू सङ्घ र प्रदेशले उपलब्ध गर्ने सिलिङ पनि पुरै नआएको कारणले गर्दा अघिल्लो सालै चाहिँ छनौट भएका योजनाहरूको चाहिँ दायित्व भुक्तानीका कुराहरू चाहिँ अलिक बढी चाप बढेको कारणले गर्दाखेरि नगरको आफ्नो मौतातमा रहेको आम्दानीमा केही त्यो अलिकति असर पर्न गएको छ। त्यसले गर्दा हाम्रो बजेटमा चाहिँ अलिकति अहिले यो आर्थिक वर्षको बजेट निर्माणमा अलिकति असर गर्यो। र त्यति हुँदाहुँदै पनि मैले अघि नै पनि यहाँहरूलाई भने विशेष क्षेत्रगत बजेट र स्रोत बजेट सीमा निर्धारण समितिले स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले छुट्याएको बजेटको आधारमा यो न्यायिक समितिले गर्ने कार्य सम्पादनको लागि 20 लाख रुपियाँ बजेट प्रस्ताव भएको थियो। त्यो 20 लाख बजेटबाट हामीले विशेष गरी यो चेतनामूलक त्यो पनि ठ्याक्कै वडा बस्ती स्तरमा पुग्ने गरी केही कार्यक्रमहरू तय गरेका छौँ। त्यसको लागि एउटा न्यायिक सचेतीकरण कार्यक्रम एउटा छ। अर्को यो चाहिँ असहाय महिलाहरूसँग त्यो उहाँहरूको चाहिँ महिलाहरूसँग ठ्याक्कै जीविकोपार्जनलाई टेवा पुग्ने गरी असहाय महिलासँग उपमेयर कार्यक्रम भन्ने एउटा कार्यक्रम हामीले तय गरेका छौँ। त्यो पनि हामीले ठ्याक्कै हिंसा पीडित र विशेष गरी असहाय महिलाहरूको जीविकोपार्जनमा नै त्यो पुग्ने गरेको त्यो कार्यक्रम तय गरेका छौँ। त्योभन्दा बाहेक अहिले देखेका समस्याहरू समाधानको लागि भनेर हामीले जुन भन्यौँ समन्वयात्मक बैठक अन्तर्क्रिया भेलाहरू, ती भेला बैठक अन्तर्क्रियाको लागि पनि हामीले केही बजेटहरू व्यवस्थापन गरेका छौँ। र त्यसभन्दा बाहेकका अरू भनेको अब हामीले चाहिँ मेलमिलापकर्ताको प्रोत्साहनको लागि उहाँहरूको क्षमता वृद्धिको लागि पनि केही कार्यक्रमहरू हामीले चाहिँ प्रस्ताव गरेका छौँ। त्यसपछि न्यायिक समितिकै पनि चाहिँ क्षमता केही त्यसलाई चाहिँ अलिकति बढाउनुपर्छ भनेर त्यो न्यायिक समितिको क्षमता विकासको लागि पनि केही कार्यक्रमहरू प्रस्ताव गरेका छौँ। यो हिसाबले हामीले 20 लाख रुपियाँको परिधिमा रहेर हामीले बजेट र कार्यक्रम निर्माण गरेका छौँ।
रामेछापको मन्थली नगरपालिकाले अहिलेसम्म निर्माण गरेको ऐन, कानून, नियम, नीति र कार्यविधिहरूको कार्यान्वयनको अवस्था, गत आर्थिक वर्ष 2080-81 मा नगरपालिकाको न्यायिक समितिले न्याय सम्पादनका लागि गरेका कामहरू, नगरपालिकाको न्याय सम्पादनमा देखिएका समस्याहरू र चालु आर्थिक वर्ष 2081-82 मा न्यायिक समितिको कामलाई अझै प्रभावकारी बनाउनका लागि न्यायिक समितिले बनाएको योजना लगायतका बारेमा मन्थली नगरपालिकाका कानून अधिकृत सुदर्शन राईसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयले सम्पादन गरेका कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048 590 018 मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ।
यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठ।
र म सुमित्रा लामा सहित कार्यक्रम उत्पादन टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।